यो विराटनगरमा चाहिँ के साह्रो गर्मी बढेको भन्दै लागेँ है साथी। म चाहिँ सफारी चढेर सरर मेरो क्लासतिर। सो हाई एभ्रिवान, नमस्ते and welcome back to my channel. It's me Rojina KC and हजुरको सामु नयाँ भ्लग लिएर आइसकेको छु है साथीहरू। हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। म चाहिँ क्लास पुगिसकेँ अनि आज चाहिँ हाम्रो क्लासमा चाहिँ रहेको थियो मेहन्दी साथीहरू। म्यामले चाहिँ मेहन्दीको डेमो देखाउँदै हुनुहुन्छ है, बहिनीकोमा चाहिँ लगाएर। विराटनगरमा चाहिँ गर्मी यति छ नि, एक मिनट पनि फेन बिना चाहिँ बस्न सकिँदैन हेर्नु है। अनि बहिनीको मेहन्दी चाहिँ यत्तिको भयो साथीहरू, म्यामले लगाइदिनु भएको थियो अनि यत्तिको चाहिँ भयो। अनि बहिनीले यहाँ देखाउँदैछिन् है मेहन्दी यस्तो भयो भनेर मक्ख परिरहेछन् बहिनी। बहिनीको मेहन्दी कम्प्लिट भइसकेपछि चाहिँ अब मेरो पाला आइसक्यो हेर्नु है। मेरोमा चाहिँ मेरो साथीले म्यामले गरिसकेपछि गर्दैछ। अनि अब यहाँ चाहिँ फेरि म मेरो साथीको हेर्नु, मेरो आर्ट चाहिँ ढङ्ग मरौँ कस्तो गरौँ भनेको चाहिँ आइ होला क्या साथीहरू। हेर्नु न के चाहिँ पारे हो यो, मैले के गरेँ हो। म चाहिँ उसको आँखा बनाउँदैछु क्या त्यहाँनिर। केही कोर्नै नआएपछि त के गर्नु त होइन साथीहरू। त्यो भएको भएर चाहिँ मैले हेर्नु न उहाँ तेरो आँखा बनाउँदैछु है भनेर, तर आँखा गोलो हुन्न नि होइन, तर मैले उहाँ चाहिँ गोलो बनाउँदैछु। यो चाहिँ मैले यो मेरो स्टाइलको चाहिँ आँखा हो है साथीहरू। हेर्नु न म चाहिँ के पारेको होला यो भन्दै आफै अहिले चाहिँ म हेरेर छक्क परेर भोइस ओभर गरिरहेको छु है साथीहरू। मेरो स्किल्सलाई पनि मान्नै पर्छ। मैले त के गरेँ त यो, के गरेँ जे जस्तो भए पनि मैले चाहिँ मेहन्दी कोर्दैछु। अब सिक्ने मान्छे कस्तो हुन्छ होइन, नजानेर त सिक्ने हो, जानेको भए कसले सिक्छ त होइन। त्यो भएर पनि हो एउटा कुरा चाहिँ, तर पनि सिक्ने भन्दैमा चाहिँ जथाभावी हेर्नु त के गरे यो, मैले के गरेँ। मेरो मेहन्दी हेरेर चाहिँ त्यहाँ हुने सबैजनाले चाहिँ अब बुक गर्नुपर्छ अरे, रोजिनालाई साउन आउँदैछ अहिलेदेखि जिस्काउँदै पनि हुनुहुन्थ्यो क्या साथीहरू मलाई चाहिँ। अनि हेर्नु न म चाहिँ अब तेरो कम्प्लिट हुन लाग्यो भन्दै पनि जिस्काउँदैछु म। अब चाहिँ के गर्ने कसो गर्ने भन्दै पनि उहाँ हेर्नु न उहाँ अब चाहिँ के बनाऊँ भनेर सोच्दैछु। अब फेरि मलाई के मन लाग्दैछ हेर्नु, त्यति चाहिँ त्यो पातहरू कोरिसकेपछि चाहिँ अब मलाई एकैछिनमा उसको नाम लेख्ने मन भयो। अब म चाहिँ उहाँ उसको नाम लेख्नतिर लाग्दैछु है साथीहरू। अब चाहिँ त्यो एउटा बाँकी भएको औँलामा चाहिँ नाम लेख्नेवाला छु म चाहिँ। हाम्रो चाहिँ एक महिनाको क्लास हो नि त, तर कति छिटो कम्प्लिट भयो क्या क्लास चाहिँ। यति छिटो जाला जस्तो पनि लागेको थिएन क्या सुरु सुरुमा जाँदाखेरि चाहिँ होइन। अहिले चाहिँ कति छिटो गयो जस्तो लाग्छ मलाई चाहिँ। फर्स्टमा जाँदाखेरि क्लासमा चाहिँ अब कोही चिनजान थिएन अनि वास्ता पनि थिएन, जो जहाँको भए पनि मतलब थिएन। तर यत्रो एक महिनाको अन्तरालमा चाहिँ सबैजना सँगै भएपछि चिनजान भयो, घुलमिल भयो नि त। अनि अब छुट्ने बेला आउँदा चाहिँ कस्तो कस्तो लाग्दो रहेछ है, नराम्रो नराम्रो फिल हुने। जे जस्तो भए पनि छुट्टिनै पर्छ होइन, सधैँभरि सँगै त जो कोही पनि हुँदैन। त्यो भएको भएर चाहिँ अब छुट्टिनै पर्छ। अब हाम्रो चाहिँ क्लास सकिन आँटेको छ। हेर्नु न मैले बनाएको मेहन्दी चाहिँ यस्तो छ है, ढङ्ग चाहिँ मेरो यस्तो छ। अब चाहिँ मेरो साथीले मलाई मेहन्दी लगाइदिनेवाला छ है साथीहरू। साथीले चाहिँ मोबाइलमा फोटो निकाली निकाली अब यहाँनिर मेरो मेहन्दी कोर्नेवाला छ है साथीहरू। कस्तो हुन्छ अनि तपाईँहरू पनि हेर्नु होला है। अब मेरो त ढङ्ग भएन भएन, अब मेरो साथीको ढङ्ग कस्तो छ भनेर हेर्नु होला है। ल फाइनल्ली यत्तिको चाहिँ भयो। अनि यो चाहिँ मैले पुनम दिदीलाई लगाइमागेँ। पुनम दिदी पनि सिक्ने नै हो, अनि सिक्ने नै दिदीले चाहिँ लगाइदिनु भएको। यत्तिको भयो। अर्को दिदीले आफै आर्ट गर्नुभएको, यो चाहिँ यत्तिको बनाउनु भएको हो। अब चाहिँ हाम्रो घर पनि जाने बेला भयो साथीहरू। अनि म चाहिँ मेहन्दी देखाउँदैछु, उहाँ हेर्नु न मेहन्दीलाई माया पनि गर्दैछु। अब मेरो ब्याकग्राउन्डमा चाहिँ गाडीहरूको आवाज आएको छ भने इग्नोर गरिदिनु होला होइन। मेरो चाहिँ घर बाटोमै छ नि त, त्यो भएको भएर गाडीहरू बेला बेला कराइरहेको हुन्छ। अनि अब चाहिँ हामी गौतम बुद्धलाई पनि बाई गरेर चाहिँ निस्किन लाग्यो। अब चाहिँ जानुपर्ने हुन्छ घरतिर साथीहरू। हेर्नु न आकाश चाहिँ क्या दामी भएको छ क्या। दुई तिन दिनदेखि चाहिँ मलाई यति मन परिरहेछ नि एकदमै। मौसम चाहिँ गर्मी चाहिँ अति नै छ, तर पनि आकाश चाहिँ यति खुलेको छ, यति खुलेको छ, यस्तो राम्रो देखिरहेछ। अनि म चाहिँ फुरुक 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 नाच्दै अब घर हिँड्ने साथीहरू। आजको दिन चाहिँ हाम्रो यस्तै भयो। अब चाहिँ घर लाग्यो साथीहरू। Bye bye, keep loving, keep watching, keep supporting guys.